नमस्कार, यो आवाज, यो प्रस्तुति अनि यो शैली, म नवीन गुरुङ। आज म इटहरी उपमहानगरपालिकामा आइपुगेको छु र खुसीको कुरा वडा नम्बर 20 का वडाध्यक्ष र तर्राका अभिभावक मणिराम श्रेष्ठ कार्यवाहक नगर प्रमुखका रूपमा हुनुहुन्छ। आज यो समय म विशेष समय लिँदै म कार्यवाहक नगर प्रमुखसँग विशेष गरी नगरसभाको विषयलाई लिएर कुरा गर्नेछु। तपाईँलाई स्वागत छ।
धन्यवाद नवीनजी।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को उपदफा 4 क र 12 अनुसार नगर प्रमुख हेमकर्ण पौडेलज्यूले यो जिम्मेवारी उहाँलाई दिनुभएको छ र यतिखेर आम जनताको नगरवासी र देशैभरि र विदेशबाट पनि नगर सभा के हुन्छ भन्ने चासोका साथ सबैले हेरिरहेका छन्। हामी पत्रकार साथीहरूलाई पनि यही कुरा स्थानीय स्तरमा पनि विदेशबाट पनि सोधिरहेका हुन्छन्। आजको यो मेरो भिडियो मार्फत नगरसभाबारे र भर्खरै जानकारी प्राप्त अनुसार तपाईँ वडा अध्यक्षहरूसँग आज मिटिङ पनि गरिरहनु भएको छ भन्ने सुनियो, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
धन्यवाद नवीनजी, तपाईँ मार्फत म सबैलाई नमस्कार टक्राउन चाहन्छु र खास मैले कार्यवाहक नगरसभापति केही दिनको लागि मात्र रहेको र वडा नम्बर 20 को वडाध्यक्ष भएको हैसियतले हामीले नगरसभा गर्ने प्रक्रिया पुरा गर्ने क्रममा केही छलफल गर्नुपर्ने कुराहरूलाई व्यापक छलफल गर्न नसकेको कारणले अथवा जो सम्बन्धित पक्षका संयोजकहरूले व्यापक छलफल गर्न नसकेको अवस्थाको कारण उहाँहरूले जुन तरिकाले नगरसभा सञ्चालन गर्नुपर्थ्यो, नगर सञ्चालनका हरेक विधिहरूलाई उहाँहरूले अवलम्बन गर्नुपर्थ्यो, उहाँहरूले गर्न नसकिकन अरूलाई चाहिँ दोष थुपारेर नगरसभाबाट वञ्चित कसैलाई पनि गराउनु हुँदैन। तथापि यो निष्क्रिय भएको यसलाई सक्रिय गर्ने समय बाँकी छ र हामी वडा अध्यक्षहरूको अहिले केही साथीहरूसँग मैले छलफल गरेँ। हाम्रो नगर प्रमुख उपप्रमुखज्यूहरू अहिले बाहिर जानु भएको छ, उहाँहरूसँग संवाद गर्न पाइएको छैन। उहाँहरू आउने बित्तिकै हामी संवाद थालेर यो नगरको विकासका कार्य, सुशासनका कुराहरूलाई चाहिँ यो मौखिक रूपमा होइन, उहाँहरूले स्पर्श गर्ने तरिकाको हुनुपर्छ भन्ने हिसाबले छलफल भएको छ र यसलाई हामी निकट भविष्यमै हाम्रो नगरसभाको माग गरेर यसलाई निकास दिनेछौँ र जनताको अधिकार सुरक्षित गर्न हाम्रो पहल हुनेछ भन्ने हामीले छलफल सुरु गरेका छौँ।
कहिलेसम्म हामी देख्न पाउँछौँ वा नगरसभा कहिले होला, के छ यो विषयमा?
यो नगरसभाको अध्यक्ष मेयरज्यूले गर्ने अनि यो नगरसभामा प्रस्तुति चाहिँ उहाँको नेतृत्व चाहिँ उपमेयरले गर्ने हो। त्यस कारणले उहाँहरूले चाहेको बखत हुन्छ भन्ने जुन एउटा मानसिकता छ त्यसलाई चाहिँ हामी हाम्रो सङ्ख्या, गणपूरक सङ्ख्या या एक चौथाइ सङ्ख्याले नगरसभा माग्न पाउने जुन अधिकार छ त्यसलाई मागेर हामी अगाडि बढाउँछौँ। यदि भएन भने कानुनी परामर्श लिएर भए पनि हामी इटहरीको जनताले चाहिँ जुन चाहेको छ नगरसभा चाहिँ किन रोकियो भन्ने जुन उहाँहरूमा तिक्तता पैदा गर्ने, जनप्रतिनिधिप्रति तिक्तता पैदा गर्ने अवस्था आएको छ, यसलाई हामी हाम्रो पक्षबाट चाहिँ यसलाई सफा गर्ने कोसिस गर्नेछौँ।
आजको मिटिङले के पारित गर्यो वा तपाईँहरू बिच के अनौपचारिक औपचारिक के छलफल भयो?
मैले यो कार्यभाग सम्हालेपछि मैले साथीहरूलाई केही बोलाएपछि उहाँहरू आउनुभयो र हामीले के भन्यौँ भने हामी विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्दै नगरपालिकामा आयौँ होला, तर अहिले हामी जनताको प्रतिनिधि भएकोले जनताको भावना अनुसार, नगरको भावना अनुसार, नगरपालिका हाम्रो भन्ने भावना अनुसार अगाडि बढ्नुपर्ने, हामी केही साथीहरूले त्यो गर्न सकेनौँ होला, यसलाई त्याग्नुपर्छ। पार्टीगत मोह त्यागेर हामीले नगरको चाहिँ हाम्रो प्रतिनिधि भएको हिसाबले, जनप्रतिनिधि हिसाब भएको हिसाबले हामीले काम अगाडि बढ्नुपर्छ र हामी अक्षरशः पढेर हामीले पास गर्ने कुरालाई पास गर्ने र फेल गर्ने कुरालाई फेल गरेर जानुपर्छ भन्दा हामी सबैको सोच तपाईँसँग मिल्दछ, त्यस कारणले गरौँ भन्ने सल्लाह सुझाव दिनुभएको छ।
सबै सकारात्मक हुनुहुन्छ?
यहाँ उपस्थित भएका साथीहरूले, अहिले धेरै साथीहरू त तत्काल यो विधिवत रूपमा बोलाइएन, तथापि उपस्थित हुनुभएका साथीहरूसँग यो कुरो भएको छ।
कार्यवाहकको रूपमा तपाईँले के के गर्न पाउनुहुन्छ र तपाईँ के के गर्न सोच राख्दै हुनुहुन्छ?
सर्वप्रथम त यो कार्यवाहक अहिलेको अवस्था के छ भने बजेट तथा नीति तथा कार्यक्रम पास नभएको कार्यवाहक भरे म, त्यस कारणले केही नै गर्न पाउने अवस्था छैन। तर नियमित सञ्चालन हुने क्रियाकलापलाई चाहिँ अब निरीक्षण गर्ने, आदेश दिने लगायतका कुरा मात्रै अहिले सम्भव छ।
भनेपछि खास उपलब्धि
बिन अब यो नीति तथा कार्यक्रमै पास छैन हाम्रो अहिले तत्काल। अब उहाँहरू भएपछि नीति तथा कार्यक्रम पास हुन्छ, त्यतिखेर म कार्यवाहक हुन्न, उहाँहरू नै हुनुहुन्छ। तर म जनप्रतिनिधि भएको हिसाबले मैले सचेत गर्ने, मैले गर्ने काममा कहिले पनि म पछि हट्ने छैन।
के सहज होला जनताले, आम जनताले तपाईँबाट के सहजता पाउला?
होइन, सहज नीति तथा कार्यक्रम पास हुनुपर्छ र हाम्रो जे साधन स्रोत छ, जति साधन स्रोत छ, जति हाम्रो ढिकुटीमा छ, त्यो मार्फत चाहिँ जनताले पाउने जुन सेवा सुविधा छ पाउनुपर्छ। त्यो अब बढी आकाङ्क्षा राख्नु जनताले राख्नु स्वाभाविक हो, तर हामीसँग के छ त्यो चाहिँ हामीले पारदर्शी ढङ्गले वितरण गर्नुपर्छ।
तपाईँको यो दोस्रो जिम्मेवारी हो
दोस्रो कार्यवाहक दोस्रो, हजुर, दोस्रो।
कार्यवाहक नगर प्रमुख, केही भिन्नता पाउनु भएको छ?
अब त्यतिखेर चाहिँ के छ भने यहाँ मैले कार्यवाहक पाउँदा अब भइपरि आउने कुराहरूलाई, आर्थिक सहयोग गर्ने कुराहरूलाई चाहिँ पाइन्थ्यो होइन, केही कुराहरू फरक पर्छ।
कार्यवाहकको नगर प्रमुखको जिम्मेवारी सम्हालिरहँदा तपाईँ दुई पटक वडा अध्यक्ष भइसक्नु भएको, निश्चित रूपमा फड्को मार्दाखेरि योभन्दा माथि मेयर वा प्रतिनिधि सभाको प्रदेशको हुन्छ। आम जनताले पनि तर्रा, विशेष गरी तर्रा बजारमा यही हल्ला छ। तपाईँको भित्री चाह चाहिँ नढाँटी भनिदिनुहोस् त के छ?
यो पार्टी पोलिटिक्समा चाहिँ के छ भने चाहेर भन्दा पनि यो के छ भने पार्टी पोलिटिक्समा अलिक फरक पर्दो रहेछ। आकाङ्क्षीहरू धेरै हुने, म स्वतन्त्र हुँदा त यो म उठ्छु भन्थ्यो होला, पार्टी पोलिटिक्समा चाहिँ अब आकाङ्क्षी धेरै हुँदाखेरि मेरो पनि इच्छा रहन्छ, तथापि पार्टीले पनि अब निर्णय गर्ने हुँदा त्यो हुन्छ। तर जतिखेर पार्टीको पोलिटिक्स गर्नुपर्छ म त्यतिखेर पार्टीको गर्छु। तर अहिले म जनप्रतिनिधि भएकोले जनप्रतिनिधिको पोलिटिक्स गरिरहेको हुँदा जनप्रतिनिधि इच्छाअनुसार मलाई एकपल्ट योभन्दा माथिल्लो स्तरमा जानुपर्छ भन्ने जनावाज चाहिँ आइरहेको बुझ्छु। त्यसलाई सम्मान गर्दै म विगतमा केही निर्णय गर्छु,
आउने 84मा
केही निर्णय हुनसक्छ र गर्छु पनि।
के हुनसक्छ जनतालाई भनिदिनुहोस् न। तपाईँ त स्पष्ट बोल्ने मान्छे, कार्यवाहकलाई हटाएर अहिले कार्यवाहक नगर प्रमुख हुनुहुन्छ, जनता भन्दैछ कार्यवाहक चाहिँ हट्छ, अर्को चाहिँ शब्द चाहिँ रहिरहन्छ भन्छ, के छ?
होइन, स्पष्ट
तपाईँ क्लियरली बोल्ने मान्छे, तपाईँ प्रष्ट बोल्ने मान्छे,
मैले अघि निवेदन पनि गरेँ, जस्तो पार्टी पोलिटिक्समा मैले यही गर्छु भनेर पाउने अवस्था पनि रहँदैन। मैले दोस्रो कार्यकाल वडाध्यक्ष म हुँदिनँ भन्दै थिएँ, तथापि सबैको चाहनामा मैले हुनुपर्ने अवस्था आएर म भए पनि सबैलाई धन्यवाद दिन्छु। र दोस्रोपल्ट अब अहिले प्रदेश छ, उपमेयरको हुन्छ, मेयरको हुन्छ, त्यतिखेर अब इक्वल अब केमा हुन्छ, तर जनताको काम गर्ने इच्छा भएको हुँदा म कुनै ठाउँमा जनप्रतिनिधि भएर उठ्छु कि भन्ने चाहिँ छ मलाई।
जनताले तपाईँलाई घचघचायो चाह्यो भने
हजुर हो। अब भोलिको दिनमा मेरो चाहिँ अब सेवाभाव नै अगाडि बढेको हुँदाखेरि
तपाईँ राजनीति जीवनै राजनीतिमा
अब मलाई शरीरले साथ, स्वास्थ्यले साथ, घर परिवारले साथ र समाजले साथ दियो भने मैले गर्ने सेवा नै हजुर।
केही भन्न चाहनुहुन्छ?
धन्यवाद। यहाँ मार्फत मैले जनतालाई चाहिँ केही कुरा राख्ने अवसर पाएँ र इटहरीको जनता कति पनि नआत्तिनु होला, किनभने यो खेप गएको होइन, जुग खेप गएको जुग गएको होइन। त्यस कारणले यो पटक पटक इटहरी चाहिँ राम्रा नराम्रा दुइटै कुराले चाहिँ अगाडि बढिरहेको छ। हामीले सकारात्मक सोच साथ इटहरीका नराम्रा कुरा मात्रै होइन, राम्रा कुराहरू पनि अगाडि बढाउनुपर्छ, नराम्रालाई चाहिँ सुधार गर्दै लानुपर्छ। त्यसमा यो पार्टीभन्दा पनि इटहरीको जनता एक भएर उठ्नुपर्छ भन्ने लाग्छ। हजुर, धन्यवाद।
अन्तिममा एउटा प्रश्न सोध्न चाहे, थप्न चाहे, इटहरी बाहिर जो हल्ला गरिरहेको छ सामाजिक सञ्जालमा केहीले र केही अनलाइनमा वा मिडियामा भनौँ न होइन, स्वतन्त्र रूपमा हुन्छ छैन त्यो आफ्नो ठाउँमा छ, हल्ला गरिए जस्तो नकारात्मक ढङ्गले जुन प्रस्तुत गरिएको छ त्यस्तो छ हाम्रो इटहरी?
आधिकारिक त के हुन्छ भने एउटा जनमानसमा जाने सन्देश हुन्छ, त्यो सकारात्मक र नकारात्मक दुइटै भयो। र अहिले मिडियाको जमाना छ, अहिले जसै प्राविधिक युगमा गएका छन्, सबैको हातमा मोबाइल छन् र जसले जे लेख्दा पनि हुनेछन्। तर आधिकारिक रूपमा प्रमाणित नभएका कुराहरूलाई हामीले त फटा हो भनेर भन्न सक्ने अवस्था हुँदैन। कसैसँग ठोस प्रमाण आधार भए त्यसलाई कानुनी आधारमा लगेर अगाडि बढाउनुपर्छ लाग्छ। त्यस कारणले बिना तथ्य बिनाकोलाई चाहिँ ठोस आधार मान्न नसकिने हुँदाखेरि अहिले ठोस आधार बिनाको कुरालाई चाहिँ हामीले सत्य भनिहाल्न सक्दैनौँ। हजुर,
हस्, यो समय संवाद र तपाईँको विचार, आगामी दिनको तपाईँको लक्ष्यबारे बताइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद नवीनजी, मलाई पनि सबैसम्म यो कुरा राख्ने मौका दिनुभयो। सत्य तथ्य आधारितमा हाम्रो इटहरीको विकास समृद्धि चाहिँ आजको आवश्यकता हो। यो सबै जनतामाझ पुर्याउनको लागि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक, कार्यवाहक नगर प्रमुख तथा वडा नम्बर २० का वडाध्यक्ष श्री मणिराम श्रेष्ठज्यूसँग यो विशेष कुराकानी थियो। यो विशेष कुराकानीमा मलाई सहयोग गर्ने तनुजलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।